Once again welcome back to the series. हामीहरूले चाहिँ एउटा साइकोलोजीको लास्ट our series भनेर एउटा भिडियोहरू मैले बनाइरहेको छु। यो लास्ट our series भन्नाले चाहिँ हामीहरू चाहिँ अब साइकोलोजीको केही दिनमा 7-8 दिनमा इक्जाम आइरहेको छ। सो इक्जामलाई टार्गेट गरेर चाहिँ मैले भिडियोहरू बनाइरहेको छु। अनि आज चाहिँ हामीहरूको टपिक छ मेथड्स अफ साइकोलोजिकल रिसर्च। यो चाहिँ तपाईँको युनिट 1 मा रहेको छ। यो भित्र चाहिँ कहिलेकाहीँ तपाईँको कुनै एउटै मेथड्सलाई चाहिँ 10 मार्क्सको सोधेको हुन्छ, नत्र कहिलेकाहीँ मेथड्स नै भनेर हामीहरूको यो भित्र चारवटा मेथड्सहरू छ, त्यसलाई ब्रिफली डिस्क्राइब गर भनेर आएको हुन्छ। अब हामीहरूले यो भित्र हेर्दाखेरि यो साइकोलोजिकल रिसर्चेसहरू जो छ, हामीहरूले साइकोलोजीको डिफिनेसन पढ्दाखेरि psychology is an empirical science भनेर पढेका थियौँ। अब इम्पेरिकल साइन्स किन भएको भन्ने कुरा मैले डिस्कस गरेको थिएँ, किनभने यसले चाहिँ जति पनि रिजल्ट्सहरू दिन्छ त्यो चाहिँ रिसर्चमा बेस्ड भएको हुन्छ भनेको थिएँ। त्यसैले आज के के रिसर्चहरू गरिन्छ त साइकोलोजीमा भन्ने कुराहरू हामीले डिस्कस गर्नेछौँ। हामीहरूको फर्स्ट रिसर्च मेथड छ हामीहरूको एक्सपेरिमेन्टल मेथड्स। यो एक्सपेरिमेन्टल मेथड्समा के हुन्छ भनेपछि एउटा ल्याबोरेटरीमा चाहिँ कन्ट्रोल्ड कन्डिसनमा चाहिँ एक्सपेरिमेन्ट्स गरिने हो र यसको मेन फोकस चाहिँ कहाँ हुन्छ भनेपछि विभिन्न भेरिएबल्सहरू लिइन्छ, त्यो भेरिएबल्सहरू बिच कस्तो खालको रिलेसनसिप छ त, कज र इफेक्ट रिलेसनसिप फाइन्ड आउट गर्नु नै यसको यो मेथड्सको मुख्य उद्देश्य हुन्छ। अब एक्सपेरिमेन्ट्समा चाहिँ के गरिन्छ भनेपछि हामीहरूले भेरिएबल्सहरू लिइने हो। अब भेरिएबल्स भनेको के हो भनेपछि कुनै पनि त्यस्तो इभेन्ट अथवा कन्डिसन्सहरू जसको केही न्युमेरिकल भ्याल्युजहरू छ अथवा जसको डिफ्रेन्ट भ्याल्युजहरू छ, जसलाई त्यही भ्याल्युजहरूले छुट्याउने हो। जस्तै हामीहरूले एजको रूपमा लिन सक्छौँ, सेक्सको रूपमा लिन सक्छौँ, हाइट, टाइम, यिनी कुराहरूको के छ त यिनीहरूलाई भेरिएबल्सको रूपमा हामीहरूले लिने हो। अब यो भेरिएबल्स पनि अब हामीहरूले हेर्ने हो भने चाहिँ तिनवटा क्याटेगोरिजमा हामीहरूले डिभाइड गर्न सकिन्छ। एउटा हो इन्डिपेन्डेन्ट भेरिएबल। इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो भनेपछि जो एक्सपेरिमेन्ट गरिरहेको मान्छे छ नि, हो यही भेरिएबल्सहरूलाई उसले म्यानुपुलेट गर्ने हो, तलमाथि गरेर यिनी भेरिएबल्सहरूमा खेल्ने हो। जुन भेरिएबल्सहरू लिएर उसले खेल्छ तिनी भेरिएबल्सलाई भन्छ इन्डिपेन्डेन्ट भेरिएबल्स, जुन भेरिएबल्सलाई म्यानुपुलेट्स गर्छ भन्छ। अनि अर्को चाहिँ डिपेन्डेन्ट भेरिएबल्स छ। डिपेन्डेन्ट भेरिएबल्स भनेको अब जुन इन्डिपेन्डेन्ट भेरिएबल्स चाहिँ के गरेको थियो, त्यसले म्यानुपुलेट्स गरेको थियो नि एक्सपेरिमेन्टरले। अब त्यो म्यानुपुलेट्स गरेपछि अब त्यसको इफेक्ट जुन भेरिएबल्समा अब्जर्भ गरिन्छ नि, हो तिनी भनेको डिपेन्डेन्ट भेरिएबल्सहरू हो। अथवा सिम्पल भन्नुपर्दा डिपेन्डेन्ट भेरिएबल्स भनेको जुन भेरिएबल्समा चाहिँ हामीहरूले त्यो इफेक्टलाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल्सको इफेक्टलाई चाहिँ अब्जर्भ गरिने हो, तिनी भेरिएबल्स भनेको डिपेन्डेन्ट भेरिएबल्स हो। र यो इन्डिपेन्डेन्ट भेरिएबल्स र डिपेन्डेन्ट भेरिएबल्स बाहेक बाँकी सबै भेरिएबल्सलाई चाहिँ के गर्नुपर्छ त हामीहरूले कन्स्टेन्ट राख्नुपर्ने हुन्छ भन्छ। र तिनी एक्सटर्नल भेरिएबल्सलाई भन्छ एक्स्ट्रानियस भेरिएबल भनेर भन्छ। र यिनी भेरिएबल्सलाई हामीहरूले चाहिँ के गर्नुपर्छ त एक्सपेरिमेन्ट गर्दाखेरि कन्स्टेन्ट राख्नुपर्छ। यो कन्स्टेन्ट राख्यो भने मात्रै हामीहरूको एक्सपेरिमेन्ट सक्सेस हुन्छ भनिन्छ। अनि यो एक्सपेरिमेन्टल मेथड्समा चाहिँ के हुन्छ भनेपछि एक्सपेरिमेन्टर जो हुन्छ, एक्सपेरिमेन्ट गरिरहेको रिसर्चर जो हुन्छ, त्यसले चाहिँ जति पनि पार्टिसिपेन्ट्सहरू हुन्छन् त्यो रिसर्चमा, त्यो पार्टिसिपेन्ट्सहरूलाई चाहिँ दुईवटा क्याटेगोरीमा चाहिँ के गर्छ त डिभाइड गर्छ। त्यो दुईवटा ग्रुपलाई के भन्छ भनेपछि एउटा चाहिँ कन्ट्रोल ग्रुप भन्छ, अर्को चाहिँ एक्सपेरिमेन्टल ग्रुप भन्छ। अब नामले चाहिँ यो एक्सपेरिमेन्टल ग्रुप भनेको के हो भनेपछि दुईवटा ग्रुप मैले भने, एउटा कन्ट्रोल ग्रुप, अर्को एक्सपेरिमेन्टल ग्रुप। अब जुन एक्सपेरिमेन्टल ग्रुप छ नि त्यसलाई मात्रै अब अब्जर्भ गर्ने हो। एक्सपेरिमेन्टल ग्रुप्सलाई चाहिँ अब इन्भाइरोमेन्टसँग तिनीहरू, किनभने इन्भाइरोमेन्टसँग तिनीहरूलाई एक्सपोज गरिन्छ र इन्भाइरोमेन्टसँग जब एक्सपोज हुन्छन् त्यसपछि तिनीहरूमा के गरिन्छ त इफेक्टलाई अब्जर्भ गरिने हो। र कन्ट्रोल भेरिएबललाई चाहिँ इन्भाइरोमेन्टसँग एक्सपोज गरिँदैन। जब हामीहरूले इन्भाइरोमेन्टल ग्रुप जुन छ इन्भाइरोमेन्टल ग्रुपलाई एक्सपोज गरिसकेपछि जे रिजल्ट्स आउँछ नि, अब त्यसपछि अब त्यो चाहिँ रिजल्ट केसँग कम्पेयर गरिन्छ त हामीहरूको तपाईँको कन्ट्रोल ग्रुपसँग कम्पेयर गरिन्छ। यदि तपाईँको कन्ट्रोल ग्रुप र एक्सपेरिमेन्टल ग्रुप्स बिच जुन रिजल्ट छ त्यो रिजल्ट्समा डिफ्रेन्स आएन भने चाहिँ हामीहरूले के फाइन्ड आउट गर्यौँ त इन्डिपेन्डेन्ट भेरिएबल्सको डिपेन्डेन्ट भेरिएबलमा कुनै पनि इम्प्याक्ट छैन भन्ने बुझियो। तर यदि एक्सपेरिमेन्टल ग्रुपमा आएको रिजल्ट्स र कन्ट्रोल ग्रुपमा आएको रिजल्ट्स फरक फरक आयो अथवा डिफ्रेन्स आयो भनेपछि चाहिँ हामीहरूले के बुझ्न सक्छौँ, डिपेन्डेन्ट भेरिएबल्समा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल्सको केही न केही इम्प्याक्ट छ भन्ने कुरा बुझियो। यो चाहिँ हामीहरूको यो एक्सपेरिमेन्ट मेथड्सको कन्सेप्ट भयो। अब यो एक्सपेरिमेन्ट्स मेथड्सको केही एडभान्टेजेसहरू छ। यो एक्सपेरिमेन्ट मेथड्सको चाहिँ यो जुन हामीहरूले भेरिएबल्सहरू बिच चाहिँ रिलेसनसिप क्रिएट गर्नको लागि चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट साइकोलोजिकल मेथड भनेको चाहिँ यही हाम्रो एक्सपेरिमेन्टल मेथड्स हुन्छ भन्छ। किनभने यसले चाहिँ दुईवटा भेरिएबल्स बिच कज एन्ड इफेक्ट रिलेसनसिपलाई एकुरेटली मेजर गर्नमा हेल्प गर्छ भन्छ। अर्को चाहिँ यसमा चाहिँ के हुन्छ भनेपछि इन्डिपेन्डेन्ट भेरिएबल्सहरूमा चाहिँ यसमा एक्सपेरिमेन्टलको चाहिँ एकदमै कन्ट्रोल भएको हुन्छ, त्यो पनि एउटा फाइदा हुन्छ। अनि अर्को फाइदा चाहिँ यसमा चाहिँ के हुन्छ भनेपछि रेप्लिकेसन अफ रिजल्ट भन्छ। यो रिप्लिकेसन अफ रिजल्ट भनेको के हो भनेपछि तपाईँले आज एउटा रिजल्ट निकाल्नुभयो एउटा सर्टेन कन्डिसनमा र भोलि पनि सोही कन्डिसनमा हामीहरूले रिजल्ट निकाल्ने हो भनेपछि सेम रिजल्ट्स आउँछ कि ती सेम सिमिलर रिजल्ट जुन माथि आएको थियो नि, अगाडि आएको रिजल्ट्स र अहिले आएको रिजल्ट सिमिलर कन्डिसनमा यदि टाइम टु टाइम हामीहरूले कन्डक्ट गर्दै हो भनेपछि सिमिलर रिजल्ट्स आउँछ र यसले गर्दा के देखाउँछ भनेपछि एकुरेसी देखाउँछ। त्यसैले रिप्लिकेसन अफ रिजल्ट्स चाहिँ यसमा पोसिबल हुन्छ भनिन्छ। अर्को कुरा यो चाहिँ जनरलाइज गर्नमा हेल्पफुल छ भन्छ। जनरलाइज भनेको के हो भनेपछि जस्तै एउटा कुनै पर्टिकुलर इन्डिभिजुअलको केही रिजल्ट्स आयो भनेपछि त्यही पर्टिकुलर इन्डिभिजुअल जुन ग्रुपसँग असाइन छ, त्यो ग्रुपमा नै हामीहरूले त्यो रिजल्ट्सलाई जनरलाइज गर्न सकिन्छ भन्ने पोसिबल छ भनेर भन्न खोजिएको हो। तर यो एक्सपेरिमेन्ट्स मेथड्सको केही लिमिटेसन्सहरू पनि छ, विकनेसेसहरू पनि छ। अब यसमा मेजर विकनेस के हो भनेपछि चाहिँ हामीहरूले जुन इन्भाइरोमेन्ट ल्याबोरेटरीमा गर्ने हो एक्सपेरिमेन्ट त, तर ल्याबोरेटरीमा गरेको एक्सपेरिमेन्ट्स र रियल लाइफमा गरिएको एक्सपेरिमेन्ट्समा चाहिँ के हुन्छ त, एकदमै भिन्न खालको रिजल्ट्स आउन सक्छ। रियल लाइफमा एउटा इन्डिभिजुअलले एउटा बिहेभियर देखाउन सक्छ र आर्टिफिसियल इन्भाइरोमेन्टमा जब ल्याबोरेटरीमा त्यो इन्डिभिजुअल अब्जर्भ भइरहेको छ भनेपछि उसले एउटा खालको बिहेभियर देखाउन सक्छ। सो डिफ्रेन्ट खालको बिहेभियर्सहरू देखिने हुनाले चाहिँ रिजल्ट्स चाहिँ एकुरेट नआउन सक्छ भन्ने हो एउटा। अर्को कुरा चाहिँ हामीहरूले चाहिँ इन्डिभिजुअल्सलाई जब एक्सपेरिमेन्ट गरिरहेको हुन्छौँ, त्यसको बाहिरी हावभाव त हामीहरूले बुझ्न सक्लाौँ, तर त्यसको भित्रको जो पर्सनल डिफ्रेन्सेसहरू छ, एउटा इन्डिभिजुअल र अर्को इन्डिभिजुअल बिचको डिफ्रेन्स जस्तै स्किलको रूपमा लिन सक्छौँ, त्यो चाहिँ हामीहरूले के गर्न सक्दैनौँ, यो एक्सपेरिमेन्ट मेथडबाट गज गर्न सक्दैनौँ अथवा मेजर गर्न सक्दैनौँ भन्छ। अर्को थर्ड लिमिटेसन यसको के छ भनेपछि जुन हामीहरूले एक्स्ट्रानियस भेरिएबल्सलाई कन्सटेन्ट राखेका थियौँ त्यो र त्यो कन्सटेन्ट राख्नुको मतलब तिनीहरूको इफेक्टलाई हामीहरूले के गरेका थियौँ त, इग्नोर गरेका थियौँ। तर तिनीहरूको पनि केही न केही इफेक्ट त हुन्छ नि त डिपेन्डेन्ट भेरिएबल्समा हो। त्यो कुरा चाहिँ यो मेथड्सले चाहिँ के गरेको छ त, इग्नोर गरेको छ। र अब नेक्स्ट मेथड छ हामीहरूको अब्जर्भेसन मेथड। अब्जर्भेसन मेथडमा के हुन्छ भनेपछि हामीहरूले अब इन्डिभिजुअल्स अथवा पार्टिसिपेन्ट्सहरूलाई ल्याबमा ल्याएर अब्जर्भ गर्ने होइन, हामीहरूले तिनीहरू जहाँ छन् त्यहीँ हामीहरूले जाने हो र तिनीहरूलाई नेचुरल सेटिङ भनेको तिनीहरू जस्तो अवस्थामा छन् त्यस्तै अवस्थामा हामीहरूले तिनीहरूलाई थाहा नदिकनै हामीहरूले तिनीहरूलाई अब्जर्भ गर्ने हो। अब यो आर्टिफिसियल भएन नि त, भनेपछि तिनीहरूको रियल बिहेभियर चाहिँ हामीहरूले अब्जर्भ गर्न पायौँ कि त्यो फाइदा हुन्छ यसमा। अघि चाहिँ त्यो घाटा थियो, आर्टिफिसियल इन्भाइरोमेन्टमा हामीहरूले के गरेर आएको थियौँ त, तिनीहरूलाई अब्जर्भ गरेर आएको थियौँ नि त। अब यसले यो चाहिँ अब अब्जर्भेसन पनि फेरि हामीहरूको दुईवटा टाइपको छ, एउटा पार्टिसिपेटरी अब्जर्भेसन, अर्को नन पार्टिसिपेटरी अब्जर्भेसन। पार्टिसिपेटरी अब्जर्भेसनमा के हुन्छ भनेपछि तपाईँ जुन ग्रुपलाई अब्जर्भ गर्दै हुनुहुन्छ अथवा जुन इन्डिभिजुअल्सलाई अब्जर्भ गर्दै हुनुहुन्छ, तपाईँ स्वयं नै त्यहीँ गएर के गर्नुहुन्छ त, इन्भल्भ हुनुहुन्छ। जस्तै मानौँ एउटा रिसर्चरले के रिसर्च गर्न चाह्यो भने चाहिँ एउटा ब्रिक फ्याक्ट्री छ, त्यो ब्रिक फ्याक्ट्रीमा वर्कर्सहरूको स्ट्रेस लेभल कस्तो छ भनेर उसले चाहिँ बुझ्न चाह्यो भनेपछि ऊ स्वयं नै के हुन्छ त, वर्कर भएर जान्छ त्यो ब्रिक फ्याक्ट्रीमा, आफै आफै एज अ पार्टिसिपेन्ट्स भएर इन्भल्भ हुन्छ। भनेपछि त्यस्तो अब्जर्भेसन मेथडलाई भन्छ पार्टिसिपेटरी अब्जर्भेसन। अर्को हुन्छ नन पार्टिसिपेटरी अब्जर्भेसन। अब नन पार्टिसिपेटरी अब्जर्भेसनमा के गर्छ भनेपछि ऊ स्वयं चाहिँ त्यहाँ एज अ वर्कर इन्भल्भ हुँदैन, टाढाबाट नै के गर्छ, एज फ्रम the distance चाहिँ वर्कर्सहरूलाई चाहिँ अब्जर्भ गरेर आएको हुन्छ टाढा डिस्टेन्सबाट नै। त्यो भनेको नन पार्टिसिपेटरी अब्जर्भेसन भयो। सो दुईवटा खालको हामीहरूले अब्जर्भेसन मेथड हेऱ्यौँ। अब यो अब्जर्भेसन मेथड्सको चाहिँ के एडभान्टेजेसहरू छन्। अब एडभान्टेजेस, यसको मुख्य एडभान्टेजेस के हो भनेपछि जुन एक्सपेरिमेन्ट मेथड्सको डिसएडभान्टेज थियो, जहाँ चाहिँ आर्टिफिसियल इन्भाइरोमेन्टमा अब्जर्भ हुँदाखेरि एउटा बिहेभियर देखाउन सक्छन् इन्डिभिजुअल्सले र रियल लाइफमा अर्को देखाउन सक्छन् भनेको थियौँ हामीहरूले विकनेस। तर अब्जर्भेसन मेथडमा के हुन्छ भने चाहिँ हामीहरूले नेचुरल सेटिङमा नै तिनीहरूलाई अब्जर्भ गरेर आएको हुनाले तिनीहरूको रियल बिहेभियर्सलाई हामीहरूले अब्जर्भ गर्न सक्छौँ। त्यसैले एकुरेट हामीहरूले रिजल्ट्स यहाँबाट फाइन्ड आउट गर्न सक्छौँ भन्ने यसको एउटा मेन एडभान्टेज हो। तर डिसएडभान्टेजेसको रूपमा हेर्ने हो भनेपछि यसले चाहिँ कज र इफेक्ट रिलेसनसिप जुन एक्सपेरिमेन्ट मेथडले दिइरहेको थियो भेरिएबल्स बिच, त्यो चाहिँ हामीहरूले फाइन्ड आउट गर्नमा यो अब्जर्भेसन मेथडबाट गाह्रो हुन्छ। अर्को चाहिँ अब्जर्भेसन बायस चाहिँ हुनसक्छ। अब अब्जर्भेसन चाहिँ रिसर्च गर्दाखेरि उसको अब पर्सनल बायसनेस चाहिँ उसले चाहिँ देखाउन सक्छ। अर्को कुरा चाहिँ हामीहरूले जस्तै भने मैले डिस्टेन्सबाट हामीहरूले अब्जर्भ गर्दाखेरि चाहिँ अनइथिकल हुनसक्छ। अरूको पर्मिसन बिना हामीहरूले कसैलाई अब्जर्भ गर्नु भनेको के हो त, अनइथिकल हो नि त। त्यसैले यो मेथड्सलाई अनइथिकल मान्न सकिन्छ। अर्को यसको मेजर डिसएडभान्टेज के हो भनेपछि यसको मेजर डिसएडभान्टेज चाहिँ हामीहरूले अब अब्जर्भ गर्दाखेरि त उनीहरूको बाहिरको हाउभाउ मात्र अब्जर्भ गर्न सक्ने हो नि त, भित्रको चाहिँ उनीहरूको मेन्टल, जस्तै त्यही मेन्टल स्ट्रेसमा पनि उसको बाहिरको टायर्डनेस मात्र हामीहरूले इम्प्लोइको मेजर गर्न सक्ने हो, भित्रबाट उसको मेन्टल स्ट्रेस कतिको छ हामीहरूले मेजर गर्न सक्यौँ त, सकेनौँ नि त। यो चाहिँ हामीहरूको अब्जर्भेसन मेथडको अर्को एउटा विकनेस हो। थर्ड मेथड छ हामीहरूको केस स्टडी मेथड। अब केस स्टडी मेथडमा के हुन्छ भने चाहिँ जस्तै हामीहरूको इक्जाममा पनि एउटा केस स्टडी क्वेसन आउँछ। त्यो केस स्टडी क्वेसन केसँग सम्बन्धित हुन्छ, एउटा स्पेसिफिक कि त अर्गनाइजेसनसँग हुनसक्छ, कि त स्पेसिफिक इन्डिभिजुअल हुनसक्छ, कि त स्पेसिफिक इभेन्टसँग हुनसक्छ, कि त स्पेसिफिक ग्रुपसँग हुनसक्छ। मैले यहाँ दोहोऱ्याइरहेको शब्द के हो त, स्पेसिफिक हो कि। यहाँ पनि के हुन्छ भने चाहिँ अब यो केस स्टडी मेथडमा चाहिँ के हुन्छ, एउटा कुनै पर्टिकुलर अथवा स्पेसिफिक पर्सन, ग्रुप अथवा अर्गनाइजेसन अथवा इभेन्टको चाहिँ इन डेप्थ स्टडी हुन्छ कि त्यही पर्टिकुलर अथवा स्पेसिफिक इभेन्टको चाहिँ।
अथवा इन्डिभिजुअलको अथवा ग्रुपको इनडेप्थ स्टडी हुन्छ यहाँ चाहिँ। इनडेप्थ स्टडीमा जस्तै कुनै हामीहरूले इन्डिभिजुअलको स्टडी गर्नु छ भनेपछि चाहिँ त्यसको भएभरको जति डिटेल हामीहरूले पर्सनल डिटेल हुनसक्छ, एजुकेसनल डिटेल हुनसक्छ, त्यसको ब्याकग्राउन्ड हुनसक्छ, हिस्टोरी जति सकिन्छ त्यसको अलमोस्ट त्यसको सबै इन्फर्मेसन चाहिँ यहाँ कलेक्ट गर्न सकिन्छ। जस्तै हामीहरूले त्यही इक्जाम्पल, यो इक्जाम्पल हामीहरूले हेर्न सक्छौँ। हामीहरूले कुनै एउटा पर्सन जो चाहिँ स्ट्रेसबाट सफर भइरहेको छ भनेपछि अब त्यसलाई हामीहरूले त्यसको केस स्टडी गर्दाखेरि चाहिँ हामीले त्यसको पर्सनल हिस्टोरी हेर्न सक्यौँ, फ्यामिली रिलेसनसिप कस्तो छ, सेक्सुअल हिस्टोरी कस्तो छ, एजुकेसनल हिस्टोरी कस्तो छ, सोसल रिलेसनसिप कस्तो छ, हो भएभरको जति सकिन्छ अल टुगेदर सबै त्यसको इन्फर्मेसन कलेक्ट गर्नुपर्छ केस स्टडी मेथडमा। अब यसको एडभान्टेज के छ भनेपछि हामीहरूले यहाँ अब त्यसको डिटेलमा हामीहरूले त्यसको इन्फर्मेसनलाई ग्यादर गरेको हुनाले त्यसको बिहेभियरलाई चाहिँ अन्डरस्ट्यान्ड गर्नमा हेल्प गरेर आएको हुन्छ यो मेथडले। अर्को यसको मेजर एडभान्टेज के हो भनेपछि यो चाहिँ फ्लेक्सिबल छ। हामीहरूले केस स्टडी मेथड नै क्यारी आउट गर्दाखेरि अरू मेथड्सहरू पनि हामीहरूले अप्लाई गर्न सक्छौँ। जस्तै केस स्टडी मेथड गर्दाखेरि त्यसको बारेमा हामीहरूले त्यही पर्टिकुलर इन्डिभिजुअलसँग इन्टरभ्यू पनि लिन सकियो, सो अब्जर्भेसन पनि गर्न सकियो त्यसलाई। सो एउटै मेथड्सभित्र अरू मेथड्स पनि हामीहरूले अप्लाई गर्न सक्ने भएकोले यसलाई फ्लेक्सिबल मेथड्स पनि भन्छ। तर केस स्टडी मेथड्सको केही डिसएडभान्टेजेस पनि छ। यसको मेजर डिसएडभान्टेजेस भनेको के हो भनेपछि यसमा रिप्लिकेसन अफ रिजल्ट्स चाहिँ पोसिबल हुँदैन, किनभने त्यही मान्छेको थट्स र फिलिङ्स चाहिँ टाइम टाइम टु टाइम के हुनसक्छ त चेन्ज हुनसक्छ त्यो पर्टिकुलर स्पेसिफिक इन्डिभिजुअलको। आज हामीहरूले मेजर त्यसलाई स्टडी गर्दाखेरि एउटा खालको थट्स र फिलिङ हुनसक्छ, भोलि एक महिनापछि त्यसको स्टडी गर्दाखेरि अर्को त्यसको माइन्डमा थट्स र फिलिङ हुनसक्छ। सो त्यो स्पेसिफिक इन्डिभिजुअल्सलाई स्टडी गर्ने हुनाले रिप्लिकेसन अफ रिजल्ट्स चाहिँ पोसिबल हुँदैन। अर्को कुरा जनरलाइजेसन अफ रिजल्ट्स पनि पोसिबल हुँदैन यसमा। यो किन हो भनेपछि जनरलाइजेसन अफ रिजल्ट्स पोसिबल नहुने भनेपछि किनभने हामीहरूले एउटा पर्टिकुलर स्पेसिफिक इन्डिभिजुअललाई मात्र स्टडी गर्ने हो नि त, त्यसको आधारमा ग्रुपलाई चाहिँ हामीहरूले जनरलाइज गर्न सकेनौँ यसमा। अर्को कुरा चाहिँ यो चाहिँ टाइम कन्ज्युमिङ हुन्छ, किनभने हामीहरूले अ लट इन डेप्थ जानुपर्ने हुन्छ त्यो इन्डिभिजुअललाई स्टडी गर्नको लागि। यो थियो हाम्रो केस स्टडी मेथड। त्यसपछि आउँछ हामीहरूको सर्वे मेथड। अब सर्वे मेथड भनेको चाहिँ के हो भने चाहिँ हामीहरूले जति सक्दो लार्जर पपुलेसनबाट के गर्ने हो त लार्ज अमाउन्ट अफ इन्फर्मेसनलाई ग्यादर गर्ने हो in a short period of time. यही हो सर्वे मेथड। जस्तै यसको अब यो चाहिँ स्याम्पल सर्वे पनि हुनसक्छ अथवा पपुलेसन सर्वे पनि हुनसक्छ। जस्तै हामीहरूको 10-10 वर्षमा हुने जुन सेन्सस हुन्छ, सेन्ससमा के गरिन्छ, नेपालभरिको सबैको पपुलेसनलाई कलेक्सन गरिन्छ नि त, त्यो भनेको हामीहरूको पपुलेसन सेन्सस भयो, लार्ज सबै अल टुगेदर सबै इन्डिभिजुअलको लियो। तर अब स्याम्पल हामीहरूले सर्वे गऱ्यो भने चाहिँ एउटा पपुलेसनलाई रिप्रेजेन्ट गर्ने सर्टेन स्याम्पल साइज लिइन्छ र त्यो स्याम्पल साइजको के गरिन्छ त हामीहरूले डाटा कलेक्सन गरिन्छ र त्यसकै आधारमा हामीहरूको होल पपुलेसनलाई रिजल्टलाई नै जनरलाइज गरिन्छ स्याम्पल सर्वेमा। अब स्याम्पल सर्वे चाहिँ कति बेला बढी स्पेसली युज हुन्छ साइकोलोजीमा भने चाहिँ कुनै पनि कुनै एटिट्युड्सहरू फाइन्ड आउट गर्दाखेरि अथवा कसै कुनै पर्टिकुलर सोसाइटीको भ्याल्युजलाई आइडेन्टिफाई गर्दाखेरि चाहिँ यो चाहिँ युजफुल हुन्छ यो मेथड चाहिँ। र यो मेथड्स पनि अब दुईवटा तरिकाले गर्न सकिन्छ, एउटा इन्टरभ्यू मेथडबाट, यो सर्वे मेथड एउटा इन्टरभ्यूबाट गर्न सकिन्छ, अर्को क्वेसनायर मेथड्सबाट गर्न सकिन्छ। अब इन्टरभ्यू मेथडमा चाहिँ के गरिन्छ भनेपछि तपाईँको इन्भेस्टिगेटर जो हुन्छ अथवा रिसर्चर जो हुन्छ त्यसले चाहिँ क्वेसनहरू चाहिँ सोध्छ, जो त्यो पार्टिसिपेन्ट्सलाई जसको स्टडी गर्दैछौँ हामीहरूले त्यसलाई केही क्वेसन्सहरू सोध्छ र त्यो क्वेसनले जे रिस्पोन्स दिन्छ नि त्यसलाई रेकर्ड गर्छ। अर्को क्वेसनायर मेथड्समा के हुन्छ भनेपछि अब एउटा सेट अफ क्वेसन लिइन्छ, एउटा क्वेसन सिट लिइन्छ, त्यो क्वेसन सिटमा अब त्यो क्वेसन सिट पनि फेरि दुईवटा प्रकारको हुनसक्छ, एउटा सब्जेक्टिभ एउटा अब्जेक्टिभ, ओपन इन्डेड अथवा क्लोज इन्डेड भन्छ। ओपन इन्डेड भनेको उसको राय सुझाव जे छ ओपनली उसले लेख्न सकियो, तर क्लोज इन्डेडमा के हुन्छ, मल्टिपल चोइस क्वेसन हुन्छ नि जुन टिक लगाउने क्या, टिक लगाउने क्वेसन भनेको हाम्रो क्लोज इन्डेड हो। यो चाहिँ क्वेसनायर दुईवटा किसिमको हुन्छ भनेर भने। अब यो सर्वे मेथड्सको एडभान्टेजेस के छ भनेपछि यसले चाहिँ हामीहरूको इन्फर्मेसन चाहिँ क्विकली अथवा इजिली ग्यादर गर्नमा हेल्प गर्छ। अर्को यो इकोनोमिक छ, सस्तो पनि हुन्छ हामीले, किनभने स्याम्पलबाटै हामीहरूले होल पपुलेसनलाई रिप्रेजेन्ट गरेर आएको छौँ भने चाहिँ होल पपुलेसनलाई जुन हामीहरूले गर्नुपर्ने रिसर्च थियो त्यसको टाइम बचायो, त्यसको खर्च बचायो नि त स्याम्पलले गर्दा। त्यसैले यो इकोनोमिकल र फ्लेक्सिबल छ। र generalization of finding is best possible, सबभन्दा बढी जनरलाइजेसन हुने भनेको यही मेथडमा हो, किनभने हामीहरूले स्याम्पलको आधारमा नै के गर्ने हो त पपुलेसनलाई जनरलाइज गर्नुपर्ने हो नि त। त्यसैले जनरलाइजेसन अफ फाइन्डिङ पनि यसमा बेस्ट पोसिबल हुन्छ। अर्को चाहिँ डिसएडभान्टेजेस यसमा के हुन्छ भने चाहिँ हामीहरूले कसैलाई कुनै पर्टिकुलर रिस्पोन्डेन्टलाई क्वेसन सोधिरहेको छौँ भने चाहिँ उनीहरू चाहिँ इम्बेरेस हुन सक्छन्, लजाउन सक्छन् त्यो क्वेसनको आन्सर दिन, त्यसैले यो चाहिँ यसमा समस्या छ। अर्को कुरा चाहिँ जुन स्याम्पल लिएको हुन्छौँ हामीहरूले त्यो स्याम्पलले पपुलेसनलाई रिप्रेजेन्ट नगर्न पनि सक्छ। त्यसैले स्याम्पल स्टडी गर्दाखेरि कुन स्याम्पल लिने भनेर हामीले चाहिँ एकदमै स्टडी एकदमै त्यसलाई रिलिभेन्ट अथवा एप्रोप्रिएट स्याम्पल लिनुपर्ने हुन्छ जसले चाहिँ पपुलेसनलाई चाहिँ रिप्रेजेन्ट गर्छ।
अर्को कुरा, यदि क्वेसन हामीहरूले जो क्वेसन आएर हामीहरूले दिएको छौँ त्यो क्लियरली सेट छैन अथवा एडभान्स खालको क्वेसनहरू छ भनेपछि जसले कम पढाएको छ त्यसले त त्यो रिस्पोन्सेसहरू दिन सक्दैन नि त, रिस्पोन्सेसहरू पनि अफेक्टेड हुन्छ क्वेसनहरू हाम्रो क्लियर छैन भने। यो भनेको हाम्रो डिसएडभान्टेजेस भयो। अब कन्क्लुजनमा हामीहरूले जानुपर्दा कन्क्लुजनमा चाहिँ अब यो जो हामीहरूले चारवटा मेथड्सहरू पढ्यौँ त्यो चारवटा मेथड्स चाहिँ कुन अब रिसर्चरको अब्जेक्टिभ के छ त त्यसमा चाहिँ डिपेन्ड हुन्छ कुन मेथड युज गर्ने। सिलेक्सन अफ मेथड चाहिँ अब रिसर्चरको उद्देश्य के हो त त्यही अनुसार हामीहरूले के गर्नुपर्ने हुन्छ त यो मेथड्सहरूलाई चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। यदि उद्देश्य हामीहरूको भेरिएबल्स बिच कज र इफेक्ट रिलेसनसिप फाइन्ड आउट गर्नु हो भनेपछि हामीहरू कहाँ जान्छौँ त एक्सपेरिमेन्टल मेथड्समा जान्छौँ। यदि हामीहरूको उद्देश्य चाहिँ इन्डिभिजुअल्सको बिहेभियर, नेचुरल बिहेभियर, त्यही पनि बिहेभियर पनि नेचुरल सेटिङमै गएर हामीहरूले अब्जर्भ गर्नु छ भने अब्जर्भेसन मेथड्स हामीहरूले अप्लाई गर्छौँ। यदि हामीहरूको कुनै एउटा स्पेसिफिक इभेन्ट्स अथवा स्पेसिफिक ग्रुप अथवा स्पेसिफिक अर्गनाइजेसन इन्डिभिजुअलको बारेमा बिहेभियर स्टडी गर्नु छ भने हामीहरू केस स्टडी मेथडमा जान्छौँ। र यदि हामीहरूले चाहिँ सर्ट पिरियड अफ टाइममा चाहिँ लार्जर इन्फर्मेसन कलेक्ट गर्नु छ, लार्जर पपुलेसनको लागि हामीहरूले रिजल्टलाई जनरलाइज गर्नु छ भने हामीहरू कहाँ जान्छौँ त स्याम्पल मेथड अथवा सर्वे मेथडमा जान्छौँ। सो यो थियो हामीहरूको साइकोलोजिकल रिसर्च मेथड। अब यदि तपाईँलाई अब मैले यो जुन यो पिडिएफ अथवा एमएस वर्डको यो सिटबाट जुन तपाईँहरूलाई प्रेजेन्ट गरिरहेको छु यो तपाईँहरूलाई चाहियो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई प्रोभाइड गर्न सक्छु है। धन्यवाद, आजलाई अब यति नै। See you in the next.